Hello guys, welcome back to my another video, new day and new vlog. स्वागत छ सबैजनालाई मेरो यो नयाँ भिडियोमा। र म एकदमै सन्चै छु र सबैजना हेर्ने दर्शकहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ फेरि पनि उपस्थित भइसकेको छु नयाँ भिडियोमा। आजको भ्लग चाहिँ यसो यो मजाले गाउँबारी घुम्दै गरेको बनाउने सोचेको थिएँ, तर गाउँबारी चाहिँ नजाने, फेरि गाउँबारी गएर भ्लग बनाउनु चाहिँ क्यान्सल भइसकेको छ। किनभने यसो बाहिर गएर हेरेको त गाउँ त पहिला हरियो थियो र अहिले पनि हरियोको हरियो नै रहेछ, गाउँ जस्ताको त्यस्तै रहेछ। त्यही भएर चाहिँ म घरमै बसेर बनाउँदैछु। तर गाउँको फेरि अर्को कुरा यो पनि छ कि म नजानको कारण अर्को यो छ कि मैले जुत्ता धोएको थिएँ होइन, जुत्तै सुकाएर हिँड्छ यार, अब के जानु, अब लाउने जुत्तै सुकाएर हिँड्छ, के जाने होइन। तर गाउँबारी घुम्न गए भन्दा चाहिँ घरमै बसेर खतरनाक कुरा गर्ने, आज चाहिँ खतरनाक कुरा गर्ने हो र भिडियोलाई अन्तिमसम्म हेर्नु होला। हामी सबै चाहिँ होइन, हामी सबै मान्छेहरू चाहिँ लगभग सोच्ने चाहिँ धेरै कुरा सोच्छौँ होइन, धेरै कुरा सोच्छौँ। भोलि गर्छु, अब भोलि गर्छु भन्दै अब आज भएन भोलि गर्छु भन्दै, तर क्या थाहा भोलि कसै कहिल्यै आउँदैन, भोलि आउँदो रहन्छ। भोलि भन्ने जिन्दगीको सबैभन्दा खतरनाक कुरा रहेछ भन्ने प्रष्टै छ। अब मैले पनि त्यही सोचिरहेको छु कि अब हिजो गर्छु भनेको काम अब हिजोबाट भोलि गर्छु भनेको काम फेरि भोलि हुनु र फेरि भोलि सरिहाल्दो रहेछ होइन। त्यसैले मैले चाहिँ के सोचेको भने जहिले भोलि हुन्छ त्यहिले आफ्नो काम पुरा गर्ने होइन, अघि चाहिँ नगर्ने। अर्को एउटा कुरा चाहिँ हामी आफ्नो जीवनसँग जहिले पनि अरूको जीवन तुलना गर्छौँ कि होइन, ऊ यति अगाडि बढिसक्यो, म यहीँ छु, अझै यहीँ छु होइन भनेर हामी तुलना गर्छौँ। तर यो सत्य होइन नि, तुलना गर्ने होइन आफ्नो जीवनसँग अरूको जीवन। सबैको समय एउटै हुन्छ भन्ने केही छ? सबैको समय फरक फरक हुन्छ, कसैको समय कहिले आउँछ त कसैको समय कहिले आउँछ। जस्तो गाउँकै कुरा गरौँ, अब गाउँ सबैको गाउँ एउटै समय पसाउँछ भन्ने केही छ? छैन नि त। सबैको आफ्नो आफ्नो समय आउँछ, समयलाई पर्खन सक्नुपर्छ, धैर्य गर्न सक्नुपर्छ होइन। अरूको जीवनसँग आफ्नो जीवन तुलना गर्ने होइन। आफ्नो जीवन पनि एकदमै के भन्छ मूल्यवान हुन्छ होइन। तुलना गर्नै होइन कि अरूको जीवन। समय जति बेला नै आउँछ, समय कसैको हुँदैन, न समयले कसैलाई पर्खन्छ र न समय कसैको हो। समय सबैको साझा हो, निरन्तर चलिरहन्छ। हामी कुनै पनि काम गर्नु अघि एउटा मोटिभेट भिडियो हेर्छौँ। मोटिभेट भिडियो हेर्दा हेर्दै फेरि हामी के सोच्छौँ भने अब त म गर्न सक्छु भनेर मोटिभेट हुन्छौँ, गर्छु अबदेखि म भनेर भन्छौँ। तर मोटिभेसन भिडियो अलग भ्याइन्छ, मोबाइल राख्छौँ, फेरि सुत्छौँ, भिडियो भ्याइयो फेरि झ्याउ लाग्यो। अब उति बेला भिडियोमा सुनिएको थियो मोटिभेसन हुन्छ, अब मोटिभेसन भइरहेको थियो, त्यही भएर अब उति बेला गर्न मन लाग्थ्यो, अब भिडियो भ्याइयो झ्याउ लाग्यो, फेरि सुत्यो। के छ र? त साथीहरू होइन, यो सत्य मोटिभेसन भनेको चाहिँ यो भिडियो होइन नि, जीवनको भोक, सङ्घर्ष, सपना उनी जीवनको मुख्य मोटिभेसन भनेको यिनले नै हामीलाई उठाउँछन्। हामी सुतिरहेको बेला यिनले नै उठाउँछन्। भोक, सपना, सङ्घर्ष, यिनी नै हुन् हाम्रा मोटिभेसन। यो भिडियो केही होइन, भिडियो एकछिनका लागि मात्र। यदि आज तपाईँ थाक्नु भएको छ भने थाक्नुहोस्, यदि रुन मन लागिरहेको छ भने रुनुहोस्, तर आफ्नो काम कहिले पनि नछोड्नुहोस्। थाकिरहनु भएको छ भने थाक्नुहोस्, रुन मन लागेको छ भने रुनुहोस्, र आफूले गर्दै गरेको काम छोड्ने होइन, सङ्घर्षको बाटो छोड्ने होइन, सङ्घर्षको बाटोबाट अघि बढिरहने हो, सङ्घर्ष गर्दै रहने हो। सफलता एक दिन अवश्य मिल्छ, मिल्छ। यदि तपाईँ आज शून्यबाट सुरु गर्दै हुनुहुन्छ भने पनि त्यो शून्यबाट सुरु गरिरहेको कुरा कमजोर होइन। जसले आज शून्यबाट सुरु गर्ने मान्छेले नै भोलि सबैभन्दा बलियो कथा लेख्छ क्या। शून्यबाट सुरु गर्नु यो कमजोर होइन, डर होइन, नराम्रो होइन। सुरु गर्ने सबैले शून्यबाट नै हो, तर शून्यबाट सुरु गरिसकेपछि बिचमा छोड्नु नै त्यो के भन्छ, त्यो कमजोर हो। बिचमा छोड्नु नै कमजोर हो क्या। त्यसैले नछाड्नुहोस् बिचमा सुरु गरिसकेपछि। जीवनको गहिरो सत्य कुरा के हो भने हामी चाहन्छौँ छिटो सफलता, छिटो पैसा र छिटो सम्मान।
तर जीवनले हामीलाई भन्छ, पहिला धैर्य, त्यसपछि सङ्घर्ष, अनि मात्र परिणाम। अनि साथीहरू, आज तपाईँको जीवन अस्तव्यस्त छ भने चिन्ता नलिनुहोस्, मेरो पनि त्यस्तै छ, तर हामी दुवै प्रयास गर्दैछौँ, त्यो नै ठुलो कुरा हो। प्रयास असफलता दिँदैन, प्रयासले सफलता दिन्छ, असम्भव दिँदैन, असम्भव हुँदैन, सम्भव हुन्छ। र त्यसलाई हामी दुवैजनाले सम्भव गर्नेछौँ। त्यसको लागि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्नुहोला। मैले आज घरमै बनाएको भ्लगले यदि तपाईँको मनमा अलिकति कुरा पनि केही पुग्यो भने त्यो नै मेरो सफलता हो। जीवन कहिले पनि सजिलो हुँदैन, तर हामी पनि कमजोर छैनौँ।